यहीँ बसिहाल्यो एकछिन, गाडी आउँछ।
कस्तो डरलाग्दो छैन नि त बाटो त अन्त, आम्मामा। दिलभन्दा त भित्तै ठिक छ भनेर भित्ता भित्ता अलिक बेसी सेफ्टी हो।
भित्तामा त अलिअलि त खोस्रिन्छ हो।
दिलमा त फेरि तिनमा आया भन्नु पनि पाउँदैन नि फेरि। What's up, people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste Bablo, khamrimo sewara, tashi delek. And assalamu alaikum to everyone watching this video. आज चाहिँ मैले र सुधाकरले मेमेलाई पुऱ्याउनु जानु आँटेको छ। आमा पनि कहाँ जानु आमा?
लेबोङ गएको नि।
आमा चाहिँ बजार। आज चाहिँ मेमेलाई पुऱ्याउनु पनि म पनि सिक्नु भनेर चाहिँ गएको म पनि। आमा चाहिँ के गर्नु लेबोङ?
सिङ्गलो बाटो त अप्ठ्यारो छ है त्यो चिप्लो।
यताबाट जानु होइन त?
सक्दैन त्यहाँ त त्यो हिलोमा।
होइन, उही साइडबाट हौ।
कताबाट जानु?
उयहाँबाट, के भन्छ, गोकबाट।
राम्रै छ होइन त्यता पनि त?
गोक यता माथिल्लो बाटो। तल्लो बाटो त भत्केको छ अरे।
ए।
बिग्रेको छ अरे तल्लो बाटो।
ठिकै छ। आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि म त कुदाउनु त कुदाउँछु, तर पनि बट स्टिल म आज तपाईँहरूलाई रोड अपडेट पनि दिन्छु। जो जसले पनि सिक्किमबाट आउनुहुँदैछ उकालो यो दार्जिलिङ होइन, किन अब कहीँ जग्गाबाट आउनुहुँदैछ तकभरको बाटो भएर, अन्त तपाईँहरू तकभरको बाटो चाहिँ कस्तो छ अहिले फिलहालमा भनेर, किनभने सिक्किमबाट जानु सकेको छैन गाडीहरू, टिस्टाले बन्द भएर बाटोहरू बिग्रेर। सो त्यो पनि अपडेट दिँदैछु तपाईँहरूलाई। यो भ्लग लास्टसम्म हेर्नुहोस्, त्यहीको बारेमा खालि हो यो रोड अपडेट र म ड्राइभिङ गरेको, that's it. लु, अब चाहिँ सुधाकर र म चाहिँ हो लास्टसम्म चाहिँ। मेमे त जोरथाङसम्म, आमा झन् उहीँ बाहिर उहीँसम्म, न्यु रोडसम्म। Alright everyone, see you after some time. अब चाहिँ आजको दिन चाहिँ यस्तो भइरहेको छ हो।
कुदाउने यहाँबाटै?
हँ?
कुदाउने?
अँ, कुदाइदिउँ न अब यहाँबाट त। आमा चाहिँ क्लास यहाँ नै, आमाको चाहिँ, म चाहिँ यहाँ, सुधाकर यता।
लु, प्रयोगले स्टार्ट गर्यो। टक्कै फ्याक्ट्रीदेखिकै।
बाटो चाहिँ यहाँदेखिको उयोसम्म चाहिँ राम्रो छ यो। के भन्छ, जामुनेसम्म चाहिँ। त्यहाँदेखि चाहिँ
खोलादेखि।
त्यहाँदेखि चाहिँ घिनलाग्दो छ नि त। गफ गर्दै जानु छ नि मजाले।
दामी भइरहेको छ आज त दिन पनि।
दिन दामी छ।
दिन पनि दामी भइरहेको छ नि आज।
गाडी आउँदा चाहिँ पुरा स्लो गऱ्यो भने त छिटो सिक्छौ है भाइ।
हजुर।
गाडी आउँदाखेरि त बिस्तारै
गर्नु पर्यो। गाडी आउँदा चाहिँ एकदम स्लो गर्नुपर्छ कि बास।
मेमेलाई देखाउँदैन कस्तो लागिरहेको छ नातिले कुदाएको भनेर।
लु, मेमे।
खै अहिलेसम्म त होइन, कुदाउनु त दामी नै कुदाउँदो रहेछ है।
डर लागेको छ कि?
तर अब एक्सपिरियन्स जस्तो बिस्तारै स्लोमा गाडी आउँदा
बिस्तारै कुदाउनु पर्यो नि है। मजाले नि।
सिकेको जस्तो कुदाउनु पऱ्यो नि त, एक्सपिरियन्स पनि साह्रै।
एकदम।
छिटो एक्सपिरियन्स त राम्रो होइन।
राम्रो होइन नि हौ।
बिस्तारै सिक्यो भने सबै सिक्छ।
मेन त त्यति त होइन। हजुर। ड्राइभिङको मेन क्लास चाहिँ
हर्न पनि बजाउ यसो।
ड्राइभ स्लो।
टर्निङमा।
साँच्चीकै है। मेरो त बानी छ कि बाइकमा हर्न नबजाइरहने, अब हर्न चाहिँ लाउनुपर्छ साँच्चीकै।
यो त होइन, म त माथिबाटै जाइहाल्थेँ कि। तर अब प्र्याक्टिस भनेर मात्रै।
ठिकै हो, मेमेले ठिकै भन्नुभयो त्यो चाहिँ।
होइन, सुधाकर?
हजुर।
नभए त के माथिबाट के म 200मा पुगिहाल्छु। यो बाटो त राम्रै छ नि तलसम्म त हो।
हजुर।
त्यसो होला है। आजको चाहिँ गफ गर्दै गफ गर्दै सेसन फेरि हो मेमेहरूसँग। म चाहिँ डरलाग्दो कन्सन्ट्रेट गरेर, मेमेहरू चाहिँ गफ गर्दै। हर्न चाहिँ बजाउनुपर्छ तकभरको बाटो आउँदाखेरि, निकै टर्निङहरू पनि सार्प टर्निङ छ, त्यसकै माथि फेरि मान्छेहरू अलिक। मेमे।
हो, जोरथाङ।
जोरथाङ।
जोरथाङ गएको।
फेरि सार्प टर्निङ पनि छ कि मान्छेहरूले अलिकति उयो रङ उयो पनि साइडमा पनि कुद्दै गरेको हुन्छ नि त कतिजना है, हो सुधा? त्यही भएकोले गर्दाखेरि चाहिँ हर्न चाहिँ इम्पोर्टेन्ट छ। मेमेलाई डर लागेको छैन होला नि अहिले फेरि है। आजको भ्लग चाहिँ त्यही हुन्छ, तर बेसी केही छैन त्यस्तो डरलाग्दो त। त्यही आजको चाहिँ गाडी कुदाएको, अन्त मेन चाहिँ तकभरको बाटो तपाईँहरूलाई सिक्किममा जो पनि सिक्किमको मान्छेहरू हुनुहुन्छ, आउनुहुँदैछ, किनभने बाटो साह्रो छ भन्छ जसले पनि, कुन चाहिँ बाटोबाट आउनु, सिङ्ला बाटोबाट आउनु कि गोकको बाटो भएर आउनु कि भनेर चाहिँ तपाईँहरूलाई पनि बनाइदिएको मैले यो भ्लग चाहिँ ड्राइभर पार्टीहरूलाई, किनभने तपाईँहरूलाई पनि त चाहिरहेको छ होला अब कस्तो छ होला बाटो भनेर।
हाम्रो चाङले कुदाउनु पुरा पहिला पुरा डर लाग्थ्यो हो।
को आफूले?
अँ, फेरि उसले स्ट्रिङ यस्तो औँला उठाएर कुदाउँथ्यो नि त क्या, यसरी औँला यसो उठाएर। अन्त औँला छ्याप्पै पार्नु नि, अन्त यसो भन्थ्यो कि उसले पार्थ्यो, फेरि बिर्सिहाल्दो रहेछ, फेरि यसरी उठाउँथ्यो क्या पुरा। अब स्ट्रिङ चाहिँ
चढेको छुइनँ म त, एक खेप भाउजूले कुदाएको चढेको छुइनँ।
तिमी चढेको छैन एकपल्ट पनि?
अँ, चढेको छुइनँ।
स्ट्रिङ चाहिँ फुल दुईटा हातले मजाले पक्रेको छ भने चाहिँ हो, त्यो त एकदम उयो भयो नि।
उयो चाहिँ चल्छ हौ।
कन्फिडेन्ट भयो नि।
चढ्छ, चढेको छ हौ साँच्चीकै। ड्राइभरमा चाहिँ दिलासिङ चाहिँ उहिले कुदाएको, आशुले कुदाएकोमा।
कालिम्पोङ अस्ति उयो जाँदा नाम्ची कि कहाँ है?
अँ हो, हेरिदिनु दिलासिङलाई चाहिँ हेरिदिनु पनि अब कस्तो कुदाउँछ भनेर भनेको थियो नि त, मतलब के मिस्टेक हुँदैछ कुदाउनुमा त्योहरू क्या। त्यो दिलासिङको चाहिँ ड्राइभर भनेको चाहिँ दिलासिङ खालि होला आशुसँग चढ्ने। हुनु पनि टेन्सन हुन्छ नि है ड्राइभरलाई त, आफूले बाइक कुदाउँदाखेरि बाइक नकुदाउनेले बाइक कुदाइदिँदा कस्तो टेन्सन हुन्छ भाइ, कहिले पुगौँ कहिले के गरौँ हुन्छ नि त। तर आशुले पनि केयरफुल्ली नै राइड गर्नुहुन्छ नि। अहिले त दामी कुदाउनु भएको छ मेमे।
अहिले त कुदाउँछ अहिले।
अहिले त कहाँ कहाँ कुदाउनुहुन्छ कुदाउनुहुन्छ आशुले फेरि आमा।
एक खेप दुई खेप कालिम्पोङ पनि गयो नि जानु त।
अन्त?
तर दिलकासँग अब एक्लै चाहिँ उसलाई टाढो बाटो त साह्रै पर्छ।
अस्ति झन् यही टर्निङमै आइदिएको फेरि आमा, एक पनि लाउनु पर्ने, तिनवटा पनि गाडी आइदिएको फेरि।
म फर्स्ट जामुने आउँदा पिकनिक लिएर आउँदा यहाँ झन्डै लडाइ पठाएको।
बाइक?
गाडी आयो। किन आएको छैन? ए हजुर सर, यता त काटा अलिकति।
काटिन्छ अब है। आज फुल लामो खालके बनाइदिनुहोस् यो कुदाउँदै बोल्दै गरेको मजा आउँछ नि यस्तो खालके पनि। के के हुन्छ हुन्छ मेरो भिडियोजमा चाहिँ, अब मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई सब्सक्राइब गरेको छ भने चाहिँ अब के के देख्नु सक्नुहुन्छ है। सधैँ एउटै कन्टेन्ट चाहिँ भइरहँदैन। अहिले फुटबलको राम्रो चल्दैछ अन्त फेरि मेरो कन्टेन्ट। आज फुटबल हेर्नु जानुपर्छ, वाङदेन दा आएको छ आज।
फुटबलको टिएर पो?
अँ, टिए र उयो।
कोसँग जाने?
रूपम जान्छ अरे हौ। टिए र को पो भन्नु, हामीलाई जित्ने।
ए, त्यो दलसिङपाडा?
अँ, दलसिङपाडा। अब आज के हुन्छ कुनि?
टिएले खाइदिन्छ
है। वाङदेन दाले त उयसमा के भन्छ, मेरो कमेन्टमा आइरहेको थियो नि।
के भयो?
टेरिका हौ। वाङदेन दाले चाहिँ कमेन्टमा आइरहेको थियो, वाङदेनको म्याच हेर्नु गएको थिएँ सिक्किममा, आएन नि हौ वाङदेनै भन्दै थियो। कस्तो चाहिँ होला फ्यान चाहिँ अब वाङदेन दाको चाहिँ अब, सिक्किममा हेर्नु गएको थियो अरे वाङदेन दाको म्याच। हामीले त पहिलादेखि देखेको वाङदेन दालाई खेलेको, अन्त आमामामा, त्यो टाइमदेखि दामी। अब खासमा चाहिँ हाम्रो दार्जिलिङको अब स्पोर्ट्समा पोलिटिक्स भन्नु कि स्पोर्ट्समा के भन्नु, यस्तो दामी प्लेयर कहिले उनीहरूले उयो गर्नु सकेन नि हौ, राम्रो जग्गामा हाल्नै सकेन नि हौ। आइएसएल खेल्ने क्यापेबिलिटी भएको मान्छे हो नि है हो, आम्बो पक्का हुन्थ्यो त्यो अब लु। तर अब के भन्नु, अब सिक्किममा भएको भए त हुन्थ्यो होला आइएसएल खेल्ने। के गर्नु अब वाङदेन दाको पनि दार्जिलिङमै जन्मेछ। अब त्यो कुरामा त अनलक्की हो नि है हो। सिक्किम भएको भए त कन्फर्म नै हो लु आम्बो आइएसएल।
निङ्गुरेको चाहिँ के अरे ऊ ढाकामा।
हाम्रो चाहिँ दार्जिलिङमा चाहिँ राम्रो प्लेयरको फ्युचर चाहिँ त्यही हो, टिएहरू हो है हो। सिक्किम अहिले त कालिम्पोङहरूमा पनि छ नि, यहाँ इन्डियाको टिमहरूमा कुनै के आइएसएलहरू खेल्नु सक्छ नि अहिले। कालिम्पोङधरिमा छ अहिले। दार्जिलिङको चाहिँ तर के भएको भएको भगवान्। आइपुगेँ जामुने बोल्दा बोल्दा।
अन्त एक्सिलरेटर।
हिँड हिँड, दुईमा हिँड बिस्तारै।
अहिले छुको फर्स्ट टाइम यतिखेरसम्म छुको एक्सिलरेटर हो। एकछिन तेर्सीमा एक दुईपल्ट छुएँ, त्यति त हो। लु, यहाँबाट चाहिँ अब के गर्नुपर्ने हो?
उयो सोधौँ न, रोक न।
सोद्धा हुन्छ त दोकानमा।
रोक यहाँ बुढोलाई, बाजेलाई।
कहाँ छ बुढो?
खै, उता त छोडिसक्यो।
उयो अगाडि जाउँ न। यहाँबाट त छैन होला। उयो सोधौँ न।
राम्रो छ बाटो?
हिजो बिग्रेको छ भन्दै थियो त।
कसले?
सोध त।
हिँड्दैछ है? बनायो अरे।
ए, बनायो अरे।
हाला लु, दुई दुई हाला।
प्रेम दादालाई त मैले सिकाउनुपर्छ मुखले है।
एक्सिलेटर कम्ती गर न, हल्का मात्रै, ठिक्कै, साह्रै कम्ती पनि उठ्दैन, उठ्नु त कि।
यो बाटो राम्रो छ भने चाहिँ यो बाटो छिट्टो हुन्छ है तर है हो। बाटो चाहिँ बाइक
साह्रो हर्न बजाउँदै हिँड्नु हुँदैन। एकदम स्लोमा हिँड न, साह्रो स्पिडमा होइन।
स्पिड त हिँड्नै होइन नि अब यति बेला त। यहाँ बिग्रेको थिएछ हौ बाटो है।
पुग्ने बेलामा टक्क हर्न बजाऊ, एक्सिलेटर पनि एकछिन छोड, उता स्वाट्टै हेरिहाल, यस्तो चेपमा हेरिहाल उता। यति कम पुगेपछि उता उता मात्रै हेर, सिधै, बुझ्यौ? सिधै उता।
त्यो चाहिँ ट्याक्टिक्स है।
अलिकति एक्सिलेटर छोडेर स्वाट्टै उता के हो, यता उता कहीँ नहेरी सिधै पर।
दुई खुट्टे र चार खुट्टे।
बजाऊ।
मिल्दैन।
अत्तालिँदैन नि, अत्तालिन्छ केटा।
हल्का।
उठाउनु अलिक साह्रो।
यत्तिको चाहिँ उठाउनु पर्ने। यति बङ्गै थियो नि त फर्स्टमा।
त्यो बेसी एक्सिलेटर बेसी देख्यो, देख्यौ? त्यो स्पिड भएर चाहिँ त्यो स्किड भएको, के गरेर घुमिहाल्छ नि त अगाडि।
स्किड भएको। अत्तालिनु त अत्तालिँदैन कि केटा, तर पनि साह्रो रहेछ है बाटो चाहिँ। यतिको रफ्तारमा हिँड्नु पऱ्यो होइन।
यहीँ थिएछ हौ, झरेको थियो होला हौ, कि भल पसेको थियो कि।
यहाँनिर रहेछ। काटिरहेको रहेछ है।
हिँड, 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 हिँड। अलिक उता, उता कता, उता, उता कता, हिँड। उता तिमीपट्टि।
यतापट्टि डिल छ नि त फुल। डिल भन्दा त भित्तै ठिक छ भनेर भित्ता भित्ता अलिक बेसी सेफ्टी हो।
भित्तामा त अलिअलि त खोर्सिन्छ हो।
डिलमा त फेरि तिनमा आया भन्नु पनि पाउँदैन नि फेरि। यो हो नि हौ टेन्सन त मलाई।
बजाऊ। चापा।
यो छ नि हौ टेन्सन त यो, अब्बुई। चौपट्टि जग्गा छ कि फेरि।
नछिर्ने खालको, यहीँ रोक, गाडी आउँछ, टक्क यहीँ रोक। छिर्छ होइन, छिर्छ।
ओह्रालो त होइन, उकालो चाहिँ साह्रो पर्ने छ प्रेमलाई है।
उकालो सजिलो हो।
ओह्रालो त क्लच ब्रेक मात्रै खेलाउनुपर्छ कि। उकालोमा चाहिँ अब तर त्यसमै सिक्छ नि त आस्याङ, उकालोमै, उकालोमा गाडी भेट्यो भने उठाउनु पर्यो, गियर चेन्ज हो। सिक्नु त त्यसमै हो, मेन त त्यही त हो, सिक्नुपर्ने त गियर चेन्ज, उठाउनु।
तर गाडी चाहिँ बेसी यस्तो त एक नम्बरमै हिँड्नु पर्यो नि है।
हजुर।
अब त भयो, यतिमा त उठाउनु सक्छ नि। अन्दाजी फिकेको छैन भने यो साइडको त अन्त फुल। त्यति सिक्नुपर्छ। मेन चाहिँ यताको चाहिँ कतिमा छ भनेर क्या, त्यो पनि याद छैन नि त। यो टर्निङ डर लाग्छ नि हौ, भाइ, अब आउने टर्निङ। अनि हौ, डरै लाग्दो सानो छ फेरि। यो टर्निङ चाहिँ शेष डर लाग्दैछ मलाई चाहिँ।
हेर्नु कत्रो रहेछ हौ यो त।
के चाहिँ?
उयो रुख हौ है।
दारीहरू हो कि के?
दामी छैन त। यहीँ बसिहाल्यो एकछिन, गाडी हाल्छ।
कस्तो डरलाग्दो छैन नि त बाटो त अन्त, आम्मा, आम्मा, आम्मा।
हाम्रो त
यहीँसम्म कुदाउ ल।
अँ। ओफ, आम्मा। लु, अब आब्बा, आइपुग्यो नि हौ। अब यहाँबाट चाहिँ नकुदाएको साह्रै, अब त्यहाँ छन त छ लाइसेन्स पनि कि, तर पनि के भन्छ, लाइसेन्स छ भन्दामै त्यहाँ फेरि अड्किरहनु त भएन होला नि त। चेक पोस्टमा फेरि अड्किरहेको लड्डिन्छ त। ज्याकहरू गर्दैन को त चेक पोस्टमा त हो, लाइसेन्स छ भन्दामै। त्यही भएकोले गर्दाखेरि अब चाहिँ सुधाकरले कुदाउँछु। सो तपाईँहरू क्लियर छ, यो बाटो पनि आउनुहोस्। गोकदेखिको के भन्छ भएर तपाईँहरू उयो जानु सक्नुहुने रहेछ, दार्जिलिङ बजार सजिलो नै पर्ने रहेछ, त्यस्तो साह्रो पर्दैन। अहिले बनाएपछि, हिजो चाहिँ बिग्रेको थियो। हिजो चाहिँ बिग्रेको थियो, फेरि आज बनाएछ त्यहाँको ल्यान्डस्लाइड। ठिकै छ, आज सिक्किमै त आइपुग्यो अब। यस्तो नि त हौ, ल ल।
कस्तो बढेको है।
लु मेमे।
ल, बाई बाई दुईजना।
बाई।
ल। अनि ल। मेरो त आइपुग्यो स्टेसन।
अब गरममा।
गरममा है, स्टेसन आइपुगिहाल्यो मेरो त अब।
हुन्छ। बाई मेमे। ल, राखिदिएँ अब चाहिँ। गरमले चाहिँ काटिहाल्ला नि यो जोरथाङ। निक्लिहाल्यो नि त जोरथाङबाट। अब यति त गरम। गरम छ, एकछिनबाट गरम होला। को बाटो आउनुभयो भने चाहिँ यो अलिकति कर्माटार जाँदाखेरि फर्स्टमा चाहिँ अलिकति यस्तो छ हौ, बिग्रेको, यति खालि छ बिग्रेको, बेसी बिग्रेको छैन। यहाँ र यहाँ माथि बिग्रेको छ, यहाँनिर बिग्रेको छ, यति हो बिग्रेको चाहिँ। अहिले चाहिँ यहाँ आइपुग्यो हामी। मैले कुदाएँ, अहिले चाहिँ मजाले कुदाएँ मैले, एउटा मिस पनि गरिनँ, निकै नै राम्रो कुदाएँ हो। अन्त मैले भिडियो पनि गरेको थिएँ, अब कुदाउने धुनमा उयो अनै गर्नु बिर्सेछु। ठिकै छ, एकछिन गयो बिसाएर त्यहाँदेखि जानुपर्छ घर। भयो, चङ गऱ्यो नि।
हुन्छ।
हुन्छ?
काटिन्छ। दामी छ त अन्त है।
के?
उठाइ।
अब चाहिँ अलिकति भए पनि दिमाग चल्नु थाल्यो नि त उठाउनुमा।
ल।
दामी देख्छ नि यहाँबाट पनि। अब चाहिँ कुदाउनु मजा आयो नि, अलिकति भए पनि भयो नि त बानी। एकछिन त हात बस्नै पर्छ नि त हुनु पनि त गाडीमा है, सिधै कुदाउँदा हुन्छ।
अब निकै बसिहाल्यो नि है।
आम्बो, निकै बस्यो नि हौ। अब एक चाहिँ अलिकति उकालोमा उठाएर ट्राई दिनुपर्छ कि, चाल पाइहाल्छ कतिको बस्यो, के बस्यो, कता बसेछ भनेर। ठिक छ त उठायो है। त मिस गरायो। भएको छैन, छैन त।
उठाउनुमा चाहिँ मिस भएको छैन अहिले चाहिँ, के भएको भएको साँच्चीकै अब। हुनु चाहिँ खुट्टा बसेको हो कि के बसेको हो, ठिक्कै उठाइदिन्छु।
झोक्कियो त नि त अहिले त।
हँ?
झोक्कियो त।
झोकिन्छ टाइम टाइममा त राम्ररी नै। एक उठाइदिनु त अब चाहिँ लास्ट खेला खतम गरिदिनु त। यति छ अहिले चाहिँ। अरे।
यसरी छ होला नि।
राम्रो उठ्यो त हौ अहिले त। यत्रो उकालोमा उठायो भने चाहिँ सिक्ने रहेछ है।
भएको छैन होला, ए भयो।
उठेको थियो नि हौ अहिले है। छ्या।
यो मिस्टेक गरेकोहरू पनि सब आएको हुनुपर्छ नि फेरि भ्लगमा।
अँ, यो मिस्टेक गरेको त आउँछ नि। यत्रो उकालोमा उठाउनु ट्राई दिँदैछु। होइन? राम्रो उठ्यो है। यतिकोमा उठाउनु सक्यो भने चाहिँ।
ल। यत्तिकोमा ठिक्कै हुन्छ नि त हो। बिस्तारै बिस्तारै बेल्छ, एक बेल्छ, एक बेल्छ, बेल्दै।
आइपुग्यो आज पनि। आगु, आगु आइपुग्यो है।
यहाँ पनि रड घुमाउनु पर्छ फेरि।
के चाहिँ?
ठिक मात्रै घुमाउनु पर्छ यहाँ।
के होला नि। आइया हो। आइपुग्यो नि हौ घर। यस्तो भइरहेको रहेछ दिन। आजको लागि भ्लग पनि यति हो। अब भोलि तपाईँले टिए भर्सेस दलसिङपाडा देख्न सक्नुहुन्छ। Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed. साह्रै थियो, सिक्दैछु बिस्तारै, 2 दिन भयो। आज अलिकति भए पनि अस्तिको भन्दा चाहिँ राम्रै कुदाएँ। है सुधाकर? सिकाए हुन्छ। लु, यति हो भ्लग।